गुरुवरलाई सुनाएको कविता हो र गुरुवरका साथी हुँ भन्नुभयो। म गुरुजीको साथी हुँ तपाईँको भनेर आउनुभएको थियो। अनि मैले तपाईँ त मेरो गुरु नै हुनुभयो उसो भने भनेर वन्दना पनि गरेको थिएँ। र गुरुजी नै सम्झेर मैले ती पुराना सुनाएको त्यो सम्झेर सुन्नु होला है त, पहिला सुनाएको नि होइन। शीर्षक दिएको थियो प्रियतम पुकार भन्ने, नरकुटक हो कि क्या हो सायद वेदस्तुतिको छन्द होइन, त्यही छन्दको हो, त्यही मैले फेरि दोहोऱ्याउने मनसाय गरेँ। जगत सजाउँछन् प्रणतवत्सल केशवले, पशुपति सृष्टिका विकृति नाश गराइदिने। शिरमा झुकाउँछु प्रिय मलाई त छन् उभय, तर किन शम्भुमै बढी रमाउँछ यो हृदय। अलिअलि छन्द भङ्ग छ है। घट घट भित्रमा, वेदस्तुति भनेको छान्दस छन्द हो, त्यही भएर छान्दस आयो। घट घट भित्रमा उनी लुकेर बसे जसरी, पशुपति नाममा हृदय बन्छ सुधा लहरी। सरर रसाउँदै नयनबाट खसाई जल, कुसुम चढाउने प्रण सुनाउँछ भित्र दिल। हिमगिरीमा बसी धवल रूप धरेर जब, पशुपति रम्दछन् दिल दवानल बन्छ तब। धप धप अग्निमा ज्वलित बन्दछ जीवन यो, अहह वियोगमा कसरी बाँच्दछ खै जुनी यो। कति तिनवटा भइसक्यो क्या है, सातवटा सुनाउने भने। गिरितन अलि लामो छ है, सातवटा मात्रै सुनाउँछु। गिरितनयासँगै रमण गर्न डुलिरहँदा, अलिकति श्रान्त भई अब विराम गरौँ कहँदा, यही दिलमा कुनै दिन सुभव्य सवारी चलोस्, मलमल झैँ गरी सुख दिने यही आसन होस्। अनि मुस्काउँदै भएको छ है, त्यहाँ वेदस्तुतिमा पनि त्यस्तै छ कहीँ कहीँ, तरहीन सन्न भनेर त्यहाँ तरहीन बनाएको छ। अनि मुस्काउँदै अबुझ दुष्ट माथि पनि, सदय कृपा कटाक्ष दिनुहुन्छ आहा जननी। युग युगका सबै अशुभ कल्मष ध्वस्त भए, नष्ट भए नै छन्द मिल्छ यहाँ। अशुभ कल्मष नष्ट भए, अमल हठात भए, हृदयका सब रोग गए। वचन खुलेन खै स्तुति गरौँ कसरी अब त, मगज विचारले रहित भो त्यही नै बखत। जति जति फुत्किने श्रम गरे हुन गो विफल, हृदय महाफुट्यो अनि अनिर्वचनीय भल। त्यही रसमा डुबी म त अखण्ड र एक बनी, अनुभव गर्दछु उही महेश्वरको मोहनी। मोहनी बनायो, मोहनीलाई मोहनी। युग युग जन्म होस् तर म भक्ति गरौँ भगवान, प्रियतमकै स्वरूप मनमा धरौँ हे भगवन, प्रियतमकै स्वरूप मनमा धरौँ हे भगवन। यही कविताबाट सबै खुसी भइदिनु होला र यहाँहरूको।